हाम्रो होस्टेलको ग्रुप चाहिँ टोय एक्जिबिसनको लागि यसरी रेडी पार्दैछौँ। हाम्रो चाहिँ यो चाहिँ रानी, महारानीलाई देखाउन मिल्दैन, त्यहाँ अर्कै हालतमा छिन्। अब हामी पनि एकछिनमा बनाउन रेडी गर्दैछौँ। हेलो सम्झना बेबी,
हेलो साथी,
तिम्रो के टपिक केमा छ?
मेरो आदर्श
अलिक ठुलो स्वरले बोल न नि।
भात खाएको छैन आदर्श।
यो एउटा कार्टुन काट्नलाई बाउको बिहे देखिसकेँ मैले। अब अरू खेलाउना सेलाउना बनाउनलाई त मलाई के के हुन्छ थाहा छैन। हामी चाहिँ एक्जिबिसनको लागि चाहिँ हिजोदेखि बनाउन थाहा सुरु गरेको थियौँ। हामीले एउटा झुल्ला बनाएको छौँ, अनि त्यो के हो त्यसको नाम थाहा छैन। त्यता त्यता अलिअलि बनाएर राखेको छौँ हामी। एउटा ग्रुप छ, यो टोल्डरको ग्रुप हो। यिनीहरू चाहिँ हाम्रो साथीहरू, अनि हाम्रो ग्रुपमा यता बाहिर छौँ हामी। हाम्रो साथी, हाम्रो ग्रुप के हो? आमामा के छ? हामी चाहिँ इन्फाइनको लागि यहाँ रेडी पार्दैछौँ। यिनी चाहिँ एकदम धेरै लजाउँछिन्, यिनी पटेलजी हुन्, धेरै लजाउँछिन्। अब मेरो ग्रुप चाहिँ यो हो। म चाहिँ एकदम धेरै एक्टिभ छु। सबैभन्दा फर्स्ट चाहिँ हामी आउँछौँ। सबभन्दा फर्स्ट चाहिँ म हुन्छु होला सायद। साथी के कति सानो, कसले खेल्छ यो? राम्रो
खेल्ने नै हो त, देखाउने पो हो त मात्रै हो। टोलले पिङ खेल्छ भनेर
हाम्रो झुलुङ्गो धेरै ठुलो भयो। दिदी तपाईँको के भन्दैछ?
यति देखाउन मिल्छ त हौ राम्रो।
मेरो नानी बाबु जस्तो रहेछ त।
म लुगा बनाउँदैछु मेरो नानीको।
फर्स्ट आउनु ल तपाईँ। होइन होइन, सेकेन्ड आउनु, फर्स्ट त हामी आउँछौँ।
यो अनि फर्स्ट सेकेन्ड भनेर भन्ने छ र यो त अनि ग्रुपको इन्भल्भमेन्ट हो, के को फर्स्ट न सेकेन्ड?
हो, अलिक धेरै राम्रो चाहिँ इन्फाइनको भयो भन्नुहोस् क्या म्यामले, ट्रोलरको होइन।
कहिले पनि भन्दैन त।
त्यसो भन्दैन भन्न त। के भन्यो, के भन्यो रे? दिदीलाई थर्काउने होइन, त्यहाँ यति राम्रोसँग काम गरिरहेछ। हेलो छोली, हेलो हेलो भनिदेऊ न नि।
खोइ त।
मैले चाहिँ यसको नाम के हो मलाई थाहा छैन, यो बनाउँदैछु, यसरी फुल बनाइरहेको छु। फेरि म अलिक मल्टी ट्यालेन्ट छु नि छन चाहिँ फेरि। साथी म मल्टी ट्यालेन्ट छु है। हाम्रो त लगभग लगभग सकिसक्यो बनाएर।
तपाईँहरूले welcome to exhibition भनेर लेख्नु।
हामीले इन्फाइनमै लेखाएको छौँ।
इन्फ्यान्ट होइन, welcome to infant भयो नि त। Welcome to toy exhibition बाहिर गेटकै लागि क्या।
ए यस्तो काम नदेऊ न, मेरो ढाड दुखेर मर्ने भइसक्यो।
जाऊ बनाऊ, तिमीहरूको अगाडि हो नि त, त्यही भएर अगाडि हुन्छ।
तिमी बनाऊ। नो
Your wish, I don't never mind.
साथीहरू, म चाहिँ काम गर्दा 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 थाकिसकेँ। योभन्दा अगाडि यसरी कहिले पनि काम गरेको थिएन, यस्तो नचाहिने काम फर्स्ट टाइम गर्दैछु। ढाड दुखिसक्यो, अब होस्टेल जाने।
गोलु कहाँ गोलु? मेरो गोलु बेटा।
हामी चाहिँ अब त्यो एक्जिबिसनको लागि चाहिँ डेकोरेट गर्न हिँडिराखेका छौँ। हाम्रा साथीहरू यसरी हिँड्दैछन्। यो चाहिँ हाम्रो हस्पिटल हो, यो पनि हस्पिटल हो। उता चाहिँ कलेज चाहिँ उता छ। हाम्रो एक्जिबिसन चाहिँ यता हुन्छ होला सायद। मेरो भिडियो लास्टसम्म हेरिदिनु होला। यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने यिनलाई चुप्पा गरिदिनु होला। कलेजमा लिफ्ट छ है? छ है साथीहरू, आउनुहोस्। हाम्रो एनआइएचएसमा लिफ्ट पनि छ। सबसे राम्रो केटी मै हो यहाँको, हो त।
बढी वेट भयो कि कसो?
के अरे फेरि भन्नु त?
धेरै वेट भयो, गाडी नै खुलिरहेको छैन।
तपाईँ भएर होला। साथीहरू बिहान बिहान 7 बजे यस्तो गर्मी भएर पसिना कहाँ आउँछ? मधेसमा आउँछ होइन?
मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आउँछ।
जनकपुरमा आउँछ भन्छ यार, कस्तो मजा आउनु रहेछ लिफ्ट।
मजा दिमाग त्यो पुरै इम्ब्यालेन्स भयो।
Bye bye.
मेरो त राम्रो लाग्दैन। यत्रो एउटा तल चल्नलाई
के हो हाम्रो चाहिँ टोय एक्जिबिसनको लागि चाहिँ यता गर्ने हो अरे, कोही पनि छैन यार। योमा चाहिँ गर्ने।
यता यो लोकेसन भयो, अरू यता।
ओए कस्तो नराम्रो आएको त। हाम्रो चाहिँ डेकोरेसनको लागि यो बेलुनहरू फुक्दैछ। बेलुन पनि कस्तो नराम्रो म्याच नहुने खालको लिएर आएछ क्या यिनीहरूले। अह मलाई त मन परेन। हेलो निकु बेबी, मेरो पनि बेबी सावर मनाऊँ ल।
मेरो चाहिँ बिहे हो।
तिम्रो बिहे?
यतिमा अटिन्छ सबैको।
के गर्ने? मैले यो तल हुन्छ, त्यो त नानी पाए जस्तो हुँदैन, तिमी पाउनु सक्दैन हौ त्यस्तो पाएर। निकु बेबी कति? निकु बेबी भयो अहिले रेडी भयो। निकु आ मम्मी निकु पो अहिले रेडी भयो भने त ठिक भयो।
कति महिनाको हो?
ल तिमी कति महिना भयो?
यति भयो न, 5 महिना गर्नु भयो न।
5 महिना। ल बेबी सावर चाहिँ कहिले मनाउने बेबी?
अब 2 महिनामा भयो।
अब बाउ चाहिँ को हुनु त्यताका? त्यस्तो मान्छे त्यति साथी यहाँनिर लाइट पर्छ। यता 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 यता। भयो। अब चाहिँ हामी चाहिँ कहाँ जाने बेबी?
बुके बनाउन।
हामी चाहिँ बुके बनाउन जान्छौँ। अरू चाहिँ यहाँ डेकोरेट गर्दैछन् अनि लास्टमा चाहिँ हामी भिडियोमा आउने नै छौँ होइन? साथी जाऊ उता, एन्टी लाइट पर्छ। ल सम्झना के गर्न लागेको छौ?
म त मरिहालेँ, म बोल्न सक्ने हालतमा पनि छैन।
हामी चाहिँ बुके बनाउन लागेको साथीहरू, बुके नै बन्दैन जस्तो लागिसक्यो, अब के गर्नु? साथीहरू हाम्रो बिजोग चाहिँ हरि बिजोग छ, तराईमा गर्मी एकदम धेरै छ, नुहाएको जस्तो फिल भइसक्यो एकछिनमै। हाम्रा दोस्तहरू चाहिँ यसरी हिँड्दैछन्। हेलो साथी, हेलो निकु बेबी, के छौ?
हाई,
के बोकेर हिँडिरहेछौ?
म मोन्टेश्वरी।
हेलो रेसा बाई, हाम्रो क्लासको एक्लो डन हो त्यो चाहिँ।
एक्लो डान होइन, बहिनी हो, हाम्रो बहिनी जस्तै हो रिजर्भ भाइ त हाम्रो बहिनी जस्तै हो।
ए बहिनी, सानो बहिनी हो ऊ चाहिँ ठुलो बहिनी, म चाहिँ डन दिदी। ओ my God, होस्टेलबाट चाहिँ हामी निस्किसक्यौँ बाहिर, धेरै नै गर्मी छ यता। अब हामी एक्जिबिसनको लोकेसनमा पुग्नेवाला छौँ छिटै।
यो लाउनु, योमा राख, योमा राख न, यो पन्नी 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 भिगिरहेको थियो त, योमा राख।
सर त्यहाँ चाहिँ किन जाने? यो चाहिँ हाम्रो इन्फाइन टोली। हाम्रो चाहिँ टोय एक्जिबिसन सुरु भइसक्यो। हामी चाहिँ
They are too busy. They don't want to waste their time in this unnecessary thing.
ए साथी मैले भिडियो बनाइरहेको छु, जे पाइ त्यही नबोल ल।
र ब्याडहरूको बारेमा आफूले एक्सप्लेन गर्नुपर्छ। अब जब गर्नुपर्छ, ह्यान्ड हाइजिन गर्नुपर्छ भन्ने कुराहरू नुहाउनुपर्छ, टाइममा सुत्नुपर्छ होइन, टाइममा अर्ली इन the morning उठ्नुपर्छ भन्ने कुरा चाहिँ ध्यान पऱ्यो भने ब्याडहरूमा धेरै टिभी हेर्नु हुँदैन, नाम कोट्याउनु हुँदैन, त्यसपछि जङ्क फुडहरू खानु हुँदैन भन्ने कुराहरूलाई चाहिँ हेल्थी थिङ्किङ अनि
होइन, त्यस्तै बेला चाहिँ अब टोइलेट ट्रेनिङको यतिखेर एज हुन्छ नि त, अनि पर्तीहरूमा दिशा गर्नु बस्न थालेको हुन्छ। अनि
अनि त्यसपछि यो राष्ट्रिय खोप तालिका अनि बच्चाको चाहिँ इन्फ्यान्टमा चाहिँ हुने डेभलपमेन्टल टास्कहरू चाहिँ योहरू छ। अनि त्यसै गरी
प्यान्टहरू लाउन खोज्ने, गर्ल्सले चाहिँ यो झाँगरहरू लाउन खोज्ने, त्यस्तो टाइपको भयो। अनि अब यही क्रममा चाहिँ उसले गुड हेबिट के हो, जस्तै ब्रसिङ गर्ने, ह्यान्ड हाइजिनहरूको कुरा, त्यसपछि नुहाउने, अनि चाहिँ सधैँ बिहान चाँडै उठ्ने, टाइममै सुत्ने कुराहरू आयो भने गुड हेबिटमा। ब्याड हेबिटमा चाहिँ टिभीहरू हेर्नु हुँदैन, त्यस्तो जङ्क फुडहरू खानु हुँदैन, नाक हुँदैन भन्ने जस्तो कुराहरू ब्याड हेबिटमा आयो। डेभलपमेन्टल माइलस्टोन अनुसार चाहिँ हामी यहाँ
त्यति धेरै एक्सप्लेन गर्नु पर्दैन साथी, मेरोमा स्पेस हुँदैन। अँ धेरै देखाउँदैन के म।
अनि औ त्यो नमस्ते, मेरो चाहिँ तिमीले त्यो गर्ने नि त्यो मुड स्विङहरू त्यो मेन्सुरेसनमा आउँछ, कस्तो आउँछ, मेन्समा पनि त आउँछ नि।
साथी के बनाउनु छुट्यो अरे? के बनाउनु छुट्यो भनेको?
मुख होइन मुड।
गर्नुपर्छ, तपाईँहरूको सब एकदम राम्रो होस् है। अगरबत्ती पनि बाल्ने
किन यस्तो? के राम्रो? अँ खोइ कस्तो नराम्रो आयो त।
होइन होइन, तपाईँसँग हामी ठिकै छ। है के गर्ने, कहाँ राखिदिनु भन्नु त?
त्यो बनानामा राख्दा नि हुन्छ।
कस्तो राम्रो, एकदम राम्रो गर्नुहुन्छ है उहाँहरूले। Thank you.
अनि त्यसपछि अब हामीले 6 महिनासम्म चाहिँ बच्चालाई चाहिँ आमाको दुध मात्र खुवाउनुपर्छ भन्ने कुरालाई फोकस गरेर यहाँ स्तनपान दिवस बनाएको छौँ। अनि त्यसपछि बच्चालाई के के फाइदा हुन्छ, आमालाई के के फाइदा हुन्छ भन्ने कुराहरू छ। अनि त्यसपछि चाहिँ अब बच्चाको चाहिँ 1 वर्षसम्म
राष्ट्रिय।
अनि त्यसको लागि सफ्ट टोयहरू छ। अनि 5 महिनाबाट चाहिँ यता हातबाट अर्को हातमा चाहिँ।
होइन, फुटिङ स्टार्ट भएको हुन्छ। अनि त्यो सबैले गर्दाखेरि diarrhoea, dysentery, cough and cold पटक पटक हुन्छ होइन। अनि हामीले आमालाई ल यसरी राख्ने, बच्चाले यो प्यान्ट खोलेर दिने भन्छौँ होइन। It is very easy. हामी भन्छौँ नि त, तपाईँ मेरो बच्चालाई किन पटक।
हाम्रो चाहिँ त्यहाँ बाहिर सरले भाषण दिँदै हुनुहुन्छ। हामीलाई चाहिँ मलाई चाहिँ धेरै गाह्रो भएर म यहाँ सुतिसकेको छु। राम राम राम, यति धेरै गाह्रो त मलाई जिन्दगीमा कहिले नि भएको थिएन होला। साथी के छ अरू किसिम? साथीहरू अब चाहिँ हाम्रो एक्जिबिसन सकेर पनि समोसाको खाजा खानेवाला छौँ। यता चाहिँ यता फ्यान चलिरहेछ, यता एसी चलिरहेछ, यता लड्काहरू बसिरहेछन्, अनि यता लड्की छिमेनी। हेलो लड्की,
मेरो एक्जिबिसन सकिँदा सकिँदै
हामी सबजना बसेर खाजा पनि खानेछौँ, प्लस चक्लेट पनि खानेछौँ।
खाजा पनि हेराइदेऊ।
भिडियोमा। हाम्रो खाजामा चाहिँ यस्तो थियो साथीहरू, तपाईँहरू आउनु भएन, आइदिएको भए खान पाउनुहुन्छ।